रामले सबैजनालाई बचाएर यहाँ किन लिएर आउनुभएको?
मैले एकसाथ 5वटा मुद्दा दर्ता गर्दैछु। निवेदन तयार भइसक्यो। अबको 24 घन्टामा मुना भेटिन भने 25 घन्टामा राम चौकी पुग्छ।
राम ती गाउँ सबै गाउँलेहरूको लागि राम भगवान हुन्। सबै गाउँलेहरूलाई बचाएर पनि उता मुनाको विक्कीसँग बिहे हुनबाट बचाए। अहिले भने मुनालाई पनि विक्कीले बिहे गर्नको लागि मुना हराएपछि सबै 5 लाख रुपियाँ जसले मुनालाई भेटाएर ल्याउँछ त्यसलाई 5 लाख रुपियाँ पैसा दिइन्छ भनेर खोजी कार्य तीव्र बनाएका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, मुनालाई भेटाउलान् त? गाउँलेहरू सबैले पनि अब त्यहाँबाट बसाइ सर्नुपर्छ भनेर भनिरहेका छन्। तर रमेशले भने अहिले त्यहाँबाट बसाइ सर्नु हुँदैन र हामी यहीँ बसेर यो लडाइँ जित्नुपर्छ भनेर भनिरहेका छन्। उता राम भने मेरी मुनालाई भेटाएन भने तिमीहरू सबैलाई जेलमा कोचिदिन्छु भनेर 5वटा केस बोकेर हिँडिरहेका छन्। श्रुति र सिर्जना भने एकदमै धेरै अत्तालिरहेका छन्। रामले मुनालाई भेटेनन् भने अब रामले हामी सबैलाई जेलमा एकैसाथ कोचिदिन्छु भनेर भनिसकेपछि शक्ति पनि एकदमै धेरै अत्तालिसकेका छन्। के लाग्छ साथीहरू तपाईँहरूलाई, अब रामले मुनालाई शक्तिलाई सँग भेटाउनु हुँदैन र रामले ती सबैजनालाई चाहिँ जेलमा कोचिदिनुपर्छ भन्नेहरूले हाम्रो भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथीहरू, तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।